हामीले दिँदै गरेको सेवा थुप्रै छ। थोरै थोरै केही पर्सेन्ट ऋण कारोबार पनि भयो, बचत कारोबार, ऋण कारोबार पनि केही पर्सेन्ट छ भने अरू धेरै जसो चाहिँ हामीले कृषि कर्ममै आधारित भएर कृषिमै जनसमुदायहरूलाई, सेयरधनी महानुभावहरूलाई कृषिमा चाहिँ उद्यमशीलता बनाउने सवालमा हामी बढी फोकस त्यहीँ छ र त्यहीँ लागि परेका छौँ सर। ऋण उपलब्ध यो स्वरोजगार अन्तर्गतकै पैसा अन्तर्गत अब 3% ब्याजको पैसा हामीले चाहिँ अब व्यावसायिक किसान, उद्यमी किसानहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। अनि त्यसै गरी अब कृषि अन्तर्गतको लगानीमा हामीले चाहिँ 7% ब्याज दरमा हामीले पैसा लगानी गरेका छौँ, जसले गर्दा किसानहरूलाई एकदम सरल र सुविधा भएको छ। अनि अन्य वैदेशिक रोजगार अथवा भवन निर्माण अथवा चाहिँ जग्गा खरिद गर्न, जग्गा विकासको निमित्त भनेको ऋण चाहिँ 9.9% ब्याज दरमा चाहिँ लगानी गरेका छौँ, जुन कि हाम्रो ब्याज दर चाहिँ स्थिर हुन्छ। जस्तै अहिले नेपाल सरकारले निर्देशन गरे अनुसार नेपाल वाणिज्य बैङ्कहरूबाट सब्सिडी लोन भनेर चाहिँ सुरुमा खान्छन् उनीहरूले, जसले सब्सिडी लोन 3%, 5%, 6% भनेर खाएको लोनहरू खाने व्यक्तिहरूले 18%सम्म ब्याज तिरेको इतिहास हाम्रो अगाडि ज्वलन्त छ। हाम्रो चाहिँ त्यो हुँदैन। जति पहिला चाहिँ अब एउटा एग्रिमेन्ट भयो, सम्झौता भयो, त्यो आधारमा निरन्तर त्यो ऋण कारोबारको यो भुक्तानी सेड्युल सम्पन्न हुँदैन तबसम्म त्यो उतार चढाव हुँदैन। सक्रिय सदस्यहरूले गरेको व्यवसाय भनेको विशेष गरी कृषिमा फोकस संस्थाले गर्दैछ। कृषिमा विशेष गरी पशुपालन, गाई पालन, भैँसी पालन, अनि बाख्रा पालन, केरा खेती, मौरी पालन, त्यसपछि गएर माछा पालन, यस्ता खालको व्यवसायमा, कुखुरा पालन व्यवसायमा हामीले चाहिँ बढी फोकस पनि त्यहीँ गर्छौँ र बढी लगानी पनि त्यही कृषि कर्ममै गर्छौँ।
किसान हाम्रो मिसन, ए देशैभरिको किसानहरूको। किसानको बोको बोकेर भारी, हामी सबैको प्यारो सहकारी।
यो व्यापारी अथवा माफिया अथवा चाहिँ यो बिचौलियाहरूको हिसाबले यहाँ किसान मर्का परिरहेको स्थिति छ। त्यसलाई मध्यनजर गरेर किसानलाई बिचौलिया व्यापारीहरूको मूल्यमा 500 रुपियाँ प्रति क्विन्टल बढी मूल्य दिने र जुन तोरीको चाहिँ अब उत्पादन भएको तेल चाहिँ, उत्पादन भएको गरेको तेल चाहिँ सहुलियत दर रेटमा सोही किसानहरूलाई हामीले चाहिँ उनीहरूलाई आवश्यक पर्दा त्यो तेलको रेट चाहिँ न्यूनतम मूल्यमा, बजारको भन्दा कमसेकम चाहिँ 50 रुपियाँ कम मूल्यमा त्यो तेल वितरण गर्छौँ।
संस्थाले तेल सञ्चालन गर्ने तेल मिल हो। अब यसमा चाहिँ हामीले पहिला पोहोरको वर्षमा हामीले 150 क्विन्टल तोरी किन्यौँ र अहिले करिब करिब सकिन लाग्यो। यो वर्षलाई हामीले किन्नुपर्ने छ। यसमा हाम्रो दुईवटा मिल छ, मेसिन दुईवटा छ। एउटा चाहिँ धुलो उडाउने मेसिन छ, दुईवटा चाहिँ तेल पेल्ने मेसिन छ।
किसान हाम्रो मिसन, ए देशैभरिको किसानहरूको। किसानको बोको बोकेर भारी, हामी सबैको प्यारो सहकारी।
त्यो एउटा चाहिँ सेवाको भावनाले गरेको, मुनाफाको भावनाले गरेको छैन। त्यसै गरी साना किसानले अधिकांश अहिले पनि हामीले 80 बिघा जति रोप्छौँ। 30 बिघा जति जमिन चाहिँ सम्बन्धित किसानले नै बिउ राखेर रोप्ने र 50 बिघा जमिन चाहिँ एउटा सामुदायिक नर्सरी साना किसान कृषि सहकारी संस्था आफैले सामुदायिक नर्सरी राखेर त्यो नर्सरी बिउको नर्सरी चैते धान बाली विस्तारको बिउको नर्सरी राखेर त्यो बिउ एकदम सुपथ मूल्यमा हामीले बिउसहित लिएर गएर किसानको खेतमा पुर्याएर धान रोपेर छोडिदिने कर्म हामीले गर्दै आएका छौँ। र हामीले अहिले फेरि अर्को थप कर्म चाहिँ सबै खाले किसानहरूको, सबै खाले व्यवसायीहरूको, सबै खाले उद्यमीहरूको एउटा डेटा सङ्कलन गर्ने क्रम हाम्रो जारी छ। हामीले तथ्य र तथ्याङ्कको आधारमा टेकेर अगाडि बढ्नुपर्छ। भन्नेले जे भने तापनि हाम्रो सम्बन्धित भन्ने पक्षहरूलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने हाम्रो तथ्य के हो, तथ्याङ्क के हो भन्ने खालको चिजको अनुगमन गरिदिन मैले विशेष आग्रह गर्न चाहन्छु। किनभने हाम्रो फिल्ड छ, हाम्रो फिल्डमा अहिले पनि जान सकिन्छ, हामीले हेर्न जान सकिन्छ हाम्रो किसानले के गर्दैछ, सहकारी संस्थाले के गर्दैछ भन्ने खालको चिजहरू हामीले फिल्ड देखाउन सकिन्छ, तथ्य त्यो हो। र एउटा कुरो अहिले जुन भर्खरै मात्र गत वर्षकै कुरो निर्देशन होला, सहकारी विभाग नियमन गर्ने विभागलाई ओझेल पार्दै सहकारीलाई अङ्कुश लगाउने हिसाबले प्राधिकरण भन्ने गठन भयो। प्राधिकरण गठन हुँदै गर्दा चाहिँ नेपाल सरकारले एउटा लिएको अर्थनीति अनुसार तीन खम्बे अर्थनीति अनुसार एक खम्बा चाहिँ सहकारी हो भन्ने कुरो चाहिँ अहिले बचत तथा ऋण सहकारी र हामी कृषि सहकारीको बिचमा धेरै आकाश जमिनको भिन्नता छ। बचत तथा ऋण सहकारीहरूले देशभरि अहिले आएको सहकारीमा आएको समस्या भनेको बचत तथा ऋण सहकारीमै हो र राज्यले किटानी गरेको तीन खम्बे अर्थनीति यदि एक खम्बा सहकारी हो भने त्यो सहकारीको एउटा दरिलो खम्बा बनेको नै कृषि सहकारी हो। कुनै पनि हालतमा बचत तथा ऋण सहकारीले त्यो राज्यको नीतिलाई दह्रो साथ सपोर्ट टेवा दिन सकेका छैन। यदि टेवा दिएको यदि हो भने त्यो तथ्याङ्कमा आधारित नेपाल सरकार हुन्छ भने त्यो कृषि सहकारीले नै गरेको हो भन्ने खालको चिज हामी प्रमाणित गर्न हामीसँग फिल्ड छ सर। हामीसँग नीति नियम पद्धति प्रक्रिया र अनुशासनमा चलेको सहकारी यदि कुनै छ भने त्यो कृषि सहकारी हो सर।
किसान हाम्रो मिसन देशैभरिको किसानहरूको। किसानको बोको बोकेर भारी हामी सबैको प्यारो सहकारी।
सानो किसानबाट नै केही अलिकति लोन लिएर काम गरेको छु। यसमा लगभग 4.5 लाखको लगानी हो मेरो। र 22 कट्ठा टमाटर खेती र अलिकति सिमीबारी पनि लगाएको थिएँ। सिमी चाहिँ अब फाल्ने ऊ भइरहेछ। खर्च कटाएर 7-8 लाख रुपियाँ आम्दानी लिन सकेँ मैले 22-23 कट्ठामा। अब अरू चाहिँ अब लगानी पनि त्यसमै गरिरहेछौँ, त्यसैमा उत्पादन भइरहेछ, बिरुवाहरू लगाइरहेछौँ। 6.5 कट्ठामा अहिले नयाँ खेती यसपालि मैले खरबुजा खेती लगाउने गरेको छ अलिकति।
यहाँ हामीले चाहिँ धान मिल सञ्चालन गरेर अथवा राइस मिल सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो चाहिँ बजेट परिसकेको छ यसमा। अब सायद 2-4 दिनमै अब यो काम सुरु हुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यो यसबाट उत्पादित सामान पनि कोसेली घर मार्फत बिक्री गर्नेछौँ हामीले।
कृषि साना किसानबाट नै ऋण निकालेर व्यवसाय सञ्चालन गरे हो मैले चाहिँ। संस्थाको बारेमा मैले साना किसान सहकारी संस्थाबाट नै ऋण लिएर यसरी व्यवसाय सञ्चालन गरे हो। साना किसान संस्थाले मलाई एकदम राम्रो भएको छ। मलाई चाहिँ अब त्यहीँबाट ऋण निकालेर व्यवसाय सस्तो अब सब्सिडी लोनमा होइन, थोरै पैसा अब कृषिमा पैसा निकालेर अब सस्तो ब्याजमा ऋण निकालेर लगानी गरे हो। मलाई राम्रै भइरहेछ।
किसान हाम्रो मिसन देशैभरिको किसानहरूको।
सानो किसानले एकचोटि तालिम सालिम नै दियो। अब हामी बाख्रा पाल्दाखेरि वर्ष डेढ वर्ष नभइकन आम्दानी हुँदैन खसी बोकाबाट, होइन? एक डेढ वर्ष पाल्दाखेरि त्यसको ब्याजले चाहिँ अलिकति धान्न नसक्ने, होइन? हामी चाहिँ उन्नत जातको खसी बोका पाल्यौँ, दाना महँगो छ, अनि त्यो अनुसारको खुवाउँदाखेरि उताबाट ब्याज उताबाट ल्याएको चाहिँ मेकअप हुनलाई अलिक गाह्रो हुन्छ क्या। अनि त्यो चाहिँ हेर्थ्यो भने, सानो किसानले हेर्थ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
झन्डै 1300 भन्दा बढी सहकारी साना किसान कृषि सहकारी संस्थाहरू छ। राज्यको विशेष अङ्गले त्यो नियमन गर्दा त्यो तथ्याङ्क प्रमाणित हुन सक्छ। देशैभरि छरिएर बसेको 1300 भन्दा बढी साना किसान कृषि सहकारी संस्थाहरूको अनुगमन गर्न मैले विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकारको सम्बन्धित पक्षलाई। कुनै पनि साना किसान आज मेचीदेखि महाकालीमा छरिएर बसेको कुनै पनि 1300 भन्दा बढी साना किसानहरू सानो या ठुलो कुनै पनि साना किसान कृषि सहकारी संस्थामा यो समस्या आइपरेको छैन।
पहिला सुरुमा चाहिँ धितो राखेर 2 लाख रुपियाँ मैले खाएको थिएँ। अरू ब्याङ्कहरूमा मेरो कारोबार पनि थिएन। सुरुमा यहाँ सुरु भयो। सुरु भएपछि मैले अहिलेसम्म अहिले पछि आएर अहिलेको हाराहारीमा चाहिँ भर्खरै 1-1.5 वर्षको हाराहारीमा छ 9 लाख रुपियाँ चाहिएको थियो र मैले 9 लाख रुपियाँ यही साना किसानबाटै खाएँ। पहिलाको सुरुदेखिकै मैले अरू कुनै पनि ब्याङ्कहरूमा कारोबार गरिनँ र यही सानो किसानमै कारोबार गर्दै गर्दा मलाई सानो किसानबाट चाहिँ हामीले दुई तिनवटा कुराहरू चाहिँ फाइदा देखेँ। दुई तिनवटा कुरा मात्रै भएन, यहाँ चाहिँ हामीले ब्याज बुझाउँछौँ, त्यो ब्याजको पनि यो सानो किसानले बोनस भनेर फिर्ता दिने रहेछ। अनि ब्याज दर पनि अन्तको भन्दा लिँदाखेरि हामीले ऋण लिँदै गर्दा पनि ब्याज दर कमै छ र हामीले ऋण तिर्दा पनि त्यो ब्याजको चाहिँ फेरि बोनस पाइने। अब यो अलिकति कम आय आर्जन हुने व्यक्तिहरूलाई चाहिँ यसै गरी यस्तो संस्थाहरूले चाहिँ धेरै ठाउँमा सहज रूपमा चाहिँ एउटा पिछडिएको गरिब अब यो सानो किसानले चाहिँ यहाँ ऋण लगानी गर्दै गर्दा पहिला 1 लाख रुपियाँ बिना धितोको 1 लाख रुपियाँ ऋण थियो, त्योबाट 2 लाख भयो। अहिले हाम्रो कार्यकालमा फेरि अहिले म उपाध्यक्ष हुँदै गर्दाको कार्यकालमा हामीले राम्रो ऋणीलाई चाहिँ 3 लाखसम्मको फेरि बिना धितोको त्यो व्यवस्था पनि गरेका छौँ। हुँदै गर्दाखेरि हामीले अब आफ्नो आय आर्जन केही छैन, नम्बरी जग्गाहरू छैन, त्यो कारणले पनि समूहमा आबद्ध भएर राम्रो कारोबार गरे बापत चाहिँ संस्थाले 3 लाखसम्म लगानी गर्ने भएको कारणले यो संस्थामा आबद्ध भएका सदस्यहरूलाई र म लगायतको कुनै पनि अपुग भएका कुराहरूलाई चाहिँ पुग बनाउनसम्मको एउटा भूमिका निर्वाह गरेको छ।
पोल्ट्री व्यवसायी साना किसानबाट लोन लिएर पोल्ट्री व्यवसाय सुरुवात गरेको अहिले 8-9 वर्ष भयो। साना किसानबाट 15 लाख रुपियाँ लिएर यो दुईवटा खोर बनाएर अनि सुरुवात गरेको। अब अलि राम्रो भइदियो, कुनै लटमा 1500 कुखुरा पाल्दाखेरि 5-6 लाखसम्म बच्छ। 200 भन्दा माथि रेट भयो भने त्यति बच्छ, 200 र त्योभन्दा लो रेट भयो भने चाहिँ माइनसमै जान्छ सर। हामीले चाहिँ अब अहिले चाहिँ प्राइभेट उहरूलाई गर्दाखेरि अप्ठ्यारो, कहिले दिन नपुग्ने, कहिले मरेको कुखुराको 72 घन्टामा 300 कट्नुपर्ने, त्यो कारणले हामीलाई समस्या भइरहेछ। अनि बजार भाउ त्यस्तै समस्या। सानो किसानले नै हाम्रो यो कुखुराको दाना सप्लाई गर्ने, यसको दबाई गरिदिने भइदिने हाम्रो सहुलियतमा लिने पाइन्थ्यो र अनि हामीलाई अलिक सहज हुन्थ्यो।
किसान हाम्रो मिसन हे देशैभरिको किसानहरूको। किसानको पोको बोकेर भारी हामी सबैको प्यारो सहकारी।
हाम्रो लगानी बिना धितो जग्गा नभएकाहरूलाई, जग्गा भएकाहरूलाई, आर्थिक स्रोत कम भएकाहरूलाई सबै किसिमका ऋणीहरू पर्छन् हाम्रो ऋणीमा। कसैले व्यवसायको लागि लगाएका छन्, कसैले कृषि कर्जाको लागि लगाएका छन्, पशुपालन कर्जाको लागि लगाएका छन्। सबै क्षेत्रहरू चाहिँ समेटिएको छ यसले। हामीले सर हेर्नु पर्दाखेरि हिजो खर्का छानाहरू भएका थिए, साना साना खामाहरू थिए, एक तलाका साना घरहरू थिए। आज प्रायःजसो घरहरू पक्की घर बनेको छ। प्राय घरहरू जस्ताको छ तिनीहरू घरमा 42 इन्चका टिभीहरू राखेका छन्। त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा साना किसानको ऋणैबाट तिनीहरूले प्रगति गरेर बनेका हुन्। हाम्रो गर्व चाहिँ छाती खोलेर भन्न सक्छौँ कि तिनीहरू हिजो साहु महाजन घर जानु पर्थ्यो, 36% ब्याज लिनु पर्थ्यो, होइन? आज हामीले तिनीहरूलाई सहुलियतपूर्ण रूपमा अहिले हामीले 9.9 चाहिँ ऋण दिएको छौँ, कर्जा दिएको छौँ तिनीहरूलाई, होइन? तिनीहरूले प्रगति गरेर हाम्रो पनि तिरेको छ, उनीहरू पनि प्रगति गरेको छ र हामीलाई तिरेको ब्याजको हामीले उनीहरूलाई चाहिँ संरक्षित पुँजीको रूपमा उनीहरूलाई ब्याज फिर्ता पनि गरेको छ। नाफाबाट सेयर छ उनीहरूको, सेयर पनि फिर्ता, सेयरको बोनस पनि हामीले फिर्ता गरेका छौँ उनीहरूलाई, है। हामीलाई यसमा गर्व छ सर। अरू ब्याङ्कले यसरी फिर्ता गर्दैन, साहु महाजनले खाने हो, त्यो जो लगानी गर्छ त्यो ब्याङ्कमा उसैले खाने हो। यसमा चाहिँ आफ्नै पैसा उनीहरूले आफैले चलाए, सहकारीमा त आफ्नै पैसा चलाउने नै हो, होइन? त्यो माध्यम चाहिँ हामीले बनायौँ। यिनीहरूलाई ब्याङ्कबारे थाहा थिएन, अलिअलि ब्याङ्कको यस्तो हो भन्ने कुरा नि जानकारी सहकारीबाट भएको छ। उनीहरूले खाता खोलेका छन्, पैसा जम्मा गरेका छन्, चेकबाट पैसा झिक्छन्, भुक्तानी पूर्जाबाट पैसा झिक्छन्, चेक भन्ने कुरो जाने उनीहरूले, होइन? यी बस्तीहरू त, यी सुकुम्बासी बस्तीहरू त एकदम कमजोर स्थितिमा थिए नि त। अहिले उनीहरूलाई चेक भन्ने पनि थाहा छ, पासबुक भन्ने पनि थाहा छ, ब्यालेन्स भने के हो भन्ने पनि थाहा छ, ब्याङ्क भने के हो भन्ने पनि थाहा छ, सहकारी भने के हो भन्ने पनि थाहा छ। त्यो सबै हामीले जानकारी दिएको हो।
किसान हाम्रो मिसन देशैभरिको किसानहरूको। किसानको बोको बोकेर भारी हामी सबैको प्यारो सहकारी। किसान हाम्रो मिसन देशैभरिको किसानहरूको।
यो व्यवसाय चाहिँ बेकरी सम्बन्धी व्यवसाय रह्यो। राप्ती नगरपालिका 3 मै अवस्थित बेकरी उद्योग हो। यो बेकरी उद्योगको नाम चाहिँ शान्ति स्पेसल फुड उद्योग हो। यसले ब्रेड, केकहरू उत्पादन गर्छ, बिस्कुटहरू उत्पादन गर्छ। साना किसान पिप्लेबाट मैले 20 लाख रुपियाँ ऋण लिएर लगानी पनि यसमै गरेको छु। होइन, साना किसान सहकारी संस्थाले अहिले जति लगानी गरिराखेको छ त्योभन्दा व्यवसाय गर्ने एकदम जेन्युन व्यवसायीहरूलाई होइन, के काम गर्छु भन्ने चाहना राख्ने अथवा उसको काम हेरेर त्यो कामलाई कतिसम्म दिन सकिन्छ। अहिले मानौँ न 20 लाख रुपियाँ लगानी गरेको छ अधिकतम पक्कै पनि भन्ने लागेको छ मलाई होइन। त्यसको जुन क्राइटेरिया चाहिँ बढाइयो भने अझै हामीलाई काम गर्नलाई सहज हुन्थ्यो। ब्याजदर न्यूनतमभन्दा न्यूनतम घटाएर, जस्तो अरू बैङ्कहरूमा हामी जाँदै गर्दा 9%, 9.5%मा पाउँछौँ भने त्योभन्दा कम चाहिँ साना किसानले कम ब्याजदरमा लगानी गर्यो भने अझै म जस्ता व्यवसायहरू अरू पनि थपिन्थे, अरू व्यवसाय पनि बढ्थ्यो कि हाम्रै यही पिप्लेमा भन्ने चाहिँ लाग्छ मलाई।
साना किसान र अरू सहकारीमा चाहिँ हामी कृषिमा नै धेरैजसो आधारित भएर लगानी गर्नुपर्छ भन्ने कुराहरू छ हाम्रो। हामीले सकेसम्म किसानहरूलाई सेवा सुविधा सकेसम्म धेरै प्रदान गर्नुपर्छ भन्ने उद्देश्य छ। नाफालाई सामान्य रूपमा लियौँ तर सेवालाई बढी प्राथमिकता दिउँ भन्ने हाम्रो चाहिँ त्यो छ।
नियमनकारी संस्थाको प्रतिनिधिहरूलाई मैले के भन्छु भने यो साना किसान कृषि सहकारी संस्था भनेको भिन्न सहकारी संस्था हो, कृषिमा आधारित सहकारी संस्था हो। त्यसै कारणले यो बचत तथा ऋण सहकारी संस्थाको क्याटेगोराइजमा हामीलाई नहालिदिन मैले चाहिँ विनम्र आग्रह